आन्दोलनको हिरो को त भन्दा हिरो त सुधन गुरुङ हो, बालेन होइन नि। कहाँ बालेन हो त? जसरी बालेनलाई ब्रान्डिङ गरिएको छ नि, त्यसै गरी नेगेटिभ पात्रको रूपमा केपी ओलीलाई ब्रान्डिङ गरिएको छ।
राइट, सही भन्नुभयो तपाईँले।
सुन्नुहोस् है, त्यसै गरी क्या त्यो भन्छ के भने डार्क ब्रान्डिङ के
एउटालाई राक्षस एउटालाई भगवान जस्तो
भन्नुहोस् है, त्यो डार्क ब्रान्डिङ के मैले भन्छु।
ए
त्यो डार्क ब्रान्डिङ गरेर केपी ओलीको नाम सुन्नै नचाहने पिपुल बनाइएको छ।
बनाइयो। बालेनजीको शपथ ग्रहणमा ओलीजी जानु होला कि नजानु होला, मेरो मनमा लागेको प्रश्न, ओलीजीको उपस्थिति बालेनजीको शपथ ग्रहणमा हुन्छ हुँदैन?
त्यो यस्तो हुन्छ, त्यो चाहिँ उहाँहरूले गर्ने रेस्पोन्ससँग पनि जोडिन्छ होला जस्तो लाग्छ एउटा, होइन। अर्को कुरा भनेको उहाँ अहिले दुःखमै हुनुहुन्छ, अब यो हामीले उहाँलाई सोध्न पनि पाएको छैन, होइन। अब बुवाको चाहिँ काजक्रियामा बसिरहनु भएको छ, यो विषयवस्तु हामीले राजनीतिक गफ कुरा गर्न पाएको पनि छैन। अब त्यो उहाँहरूले कसरी रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरामा आधारित होला भन्छु मैले।
तपाईँलाई लागेको थियो चुनाव जित्छु, तपाईँका विभिन्न संयन्त्रहरू या भनौँ विभिन्न तपाईँहरूका सूचनाको स्रोतले के भन्थ्यो भने माधवजी यसपटक चुनाव जित्दै हुन्थ्यो, कति हजारको डिफ्रेन्समा जित्छु भन्ने तपाईँहरूको सूचना थियो?
त्यति छ एकदम एकदम। होइन, हाम्रो सूचना कङ्ग्रेससँग प्रतिस्पर्धा हुन्छ।
ए
हाम्रो कङ्ग्रेससँग 2000देखि 2500 मतको अन्तरमा चाहिँ न्यूनतम अन्तरमा जितिन्छ चुनाव भन्ने थियो हाम्रो एनालाइसिस।
तपाईँ जित्छु चुनाव भन्नेमा हुनुहुन्थ्यो होइन?
किनकि त्यो पहिले सुरुमा त 5-7 हजारको फरकै पर्ला जस्तो लागेको थियो, होइन। तर अब चुनावी मैदानमा रस्साकस्सीको बिचमा गएपछि हामीले त्यो न्यूनतम हिसाब किताब गर्दा 2500सम्मको डिफरेन्समा चुनाव जितिन्छ भन्ने हाम्रो एनालाइसिस थियो। कङ्ग्रेससँग
तपाईँलाई कहाँनिर लाग्यो कि चुनाव हारियो या हार्छु भन्ने तपाईँलाई लागेको भनेको मत परिणामको आइसकेपछि होइन? त्यो पनि कति कति हजार काउन्ट भएपछि तपाईँलाई लाग्यो कि म अब चुनाव हार्छु जस्तो लाग्यो भने कतिखेर फिल भयो तपाईँलाई?
म गर्ने होइन, मेरो यस्तो छ, मलाई चुनाव हार्ने कुराको लगभग सुनिश्चितता भनेको म एमाले जितेको खाँडादेवी पालिका, जहाँ चाहिँ 9वटा वडामा 7वटा वडासहित प्रमुख उपप्रमुख जितेको एब्सोल्युट एमाले पार्टीको एमाले जोनको रूपमा चिनिएको मेरो आफ्नो पालिका। त्यसपछि मन्थली जहाँ हामीले जितेका छौँ, अर्को उमाकुण्ड। अब यो तिनवटा पालिका मध्ये पहिले उमाकुण्डको गनियो, त्यसपछि खाँडादेवीको गन्दा गन्दै आधा आधी भएपछि मैले चुनाव हार्ने सङ्केत पाएँ, किनकि अब गाह्रो छ भन्ने लाग्यो। नत्र त्योभन्दा खाँडादेवीको भोट गन्न लागिसकेपछि र उमाकुण्डको भोट गनिसकेपछि मन्थलीको भोट नगन्दै मैले आफूलाई भनौँ न मन्थली रामेछाप अरू बाँकी थिए, चुनाव हार्ने सङ्केत त्यतिखेर मैले फिल गरिसकेका थिएँ, किनकि अब भोटको प्याटर्न फरक आयो।
तपाईँलाई कति कति हजारको डिफ्रेन्स भएपछि तपाईँलाई लाग्यो कि अब चुनावमा प्रतिस्पर्धी अगाडि गइसक्यो, मलाई उछिनिसक्यो भने कतिखेर फिल भयो, कति हजारको डिफ्रेन्समा?
मलाई लाग्छ त्यो जब खाँडादेवीको गन्दै गर्दा पनि 2-3 हजार 4 हजार जतिको डिफ्रेन्समा आयो र त्यो अपेक्षाकृत मैले अपेक्षा गरेको मत चाहिँ लगभग 2500 मत माइनस खाँडादेवीमा, त्यो 2500 मत ठ्याक्कै उता जाँदा 5000को ट्याली हुँदो रहेछ, होइन।
कम्पिटिसन हुन्थ्यो नि हो।
त्यो 5000 भोट त्यसले माइनस प्लस गरिदियो नि त उता। मैले ल्याउनु पर्ने 2500 भोट न्यूनतम त्यो वडाका अध्यक्ष जनप्रतिनिधि सबै बसेर अन्तिम चुनाव पोलिङ भइसकेपछि पनि गरेको समीक्षाको आधारमा कति मत आयो होला त भन्ने गरेको एनालाइसिसको आधारमा 2500 मत कम भयो नि, त्यो मत त ठ्याक्कै उता गयो, यी मत उता गयो भन्ने भएपछि त्यसले 5000को डिफ्रेन्स त्यहीँ हानिगयो।
त्यति बेला तपाईँलाई लाग्यो कि आफ्नो पालिका या आफ्नो निर्वाचन, आफ्नो जुन भोटिङ सेन्टर या तपाईँले जहाँ मतदान गर्नुभयो तपाईँको बुथबाट तपाईँ लिड गरे पनि अपेक्षाकृत तपाईँको परिणाम नआएपछि त्यो पालिकामा तपाईँलाई लाग्यो अब अलि सेटब्याक भयो होइन?
अब गाह्रो छ
तपाईँले यो कम्पिटिसनमा चाहिँ तपाईँले रासपालाई कम्पिटिसन मान्नु भएन, तर उछिन्यो र जित्यो कसले? रासपाले।
मान्ने पनि कस्तो छ भने नि, यो पटक म एउटा सक परिणाम हो क्या यो, किनभने तपाईँलाई मेरो बुथमा मात्रै होइन कि मेरो पालिकाका एकाध दुई ठाउँ दुई तिन ठाउँ बाहेक रासोपाको प्रतिनिधि नै छैन, घन्टीको प्रतिनिधि छैन, त्यहाँ चाहिँ एजेन्ट छैन, घन्टीको कुनै प्रचार त्यहाँ बुथका प्रचार छैन, कोही घन्टी भनेर त्यहाँ प्रतिनिधि गरेर बसेको छैन, भोट मात्रै आयो के, बुझ्नु भएन। कहाँबाट आयो भने आकाशबाट झरे जस्तो भयो कि, बुझ्नु भने।
असिना पानी जस्तो।
त्यस कारणले त्यो एउटा अनएक्सपेक्टेड रिजल्टको रूपमा लिएँ मैले यसलाई, किनकि त्यो स्वाभाविक भए त अगाडि नै सिम्टम्सहरू आउँछ नि त। हामीले स्वाभाविक अनुमान गरेका थियौँ 12-13 हजारको रेसियोमा रासोपाले मत ल्याउँछ, पहिले 4600 ल्याएको थियो अघिल्लो पटक, समानुपातिकमा है, प्रत्यक्ष उम्मेदवार थिएन, समानुपातिकमा 4600 मत ल्याएर।
कति ल्याउला? त्यसको डबलै भन्ने थियो तपाईँहरूलाई,
अब हामीलाई के थियो भने 4600 डबल तेबर भएछ भने पनि त्यो 12, 13, 14 हजार हो।
15,000, 12, 13, 14।
त्यो हुँदाखेरि त कङ्ग्रेसको माथि त्योभन्दा माथि हामी पुग्नुपर्छ, हाम्रो न्यूनतम पनि 22-23 हजार मत चाहिँ हाम्रो आउँछ भन्ने एनालाइसिस थियो। त्यो हुँदाखेरि 2250को अन्तरले चुनाव जितिने हाम्रो आकलन हो होइन। अब कङ्ग्रेसलाई हामीले प्रतिस्पर्धी ठानेर गयौँ, कङ्ग्रेससँग त 1300-1400 मत माथि आयो, हामी माथि नै भयौँ। तर त्यो रासोपाले ल्याएको मत चाहिँ त्यो एक्सपेक्टेड होइन, अनएक्सपेक्टेड मत हो त्यो।
तराई मधेस र विशेष गरी सहरी क्षेत्रमा रासपा क्लिन स्विप जस्तो देख्यो, उसले क्लिन स्विप गरे जस्तो देख्यो। मध्य पहाडी, हिमाली र पहाडी क्षेत्रमा तपाईँले हेर्नुभयो भने त्यहाँ फेरि पुराना दलहरूको दबदबा देखिन्छ। यो के हो? यसले के देखाउँछ?
यस्तो हो।
यदि यो लहर त्यहाँ पनि पुगेको भए त देशैभरि त क्लिन स्विपै हुन्थ्यो रहेछ।
अब हामीले सुन्नुहोस् न, हामीले अहिले जित्न नसकेको एउटै कथा के हो भने साइबर आक्रमणलाई हामीले जित्न सकेनौँ।
त्यसलाई काउन्टर गर्न सक्नु भएन।
सुन्नुहोस् है, एकदमै सत्य नै कुरा यही हो। हामीमाथि को साइबर आक्रमण, त्यो आक्रमणको स्ट्राटेजीमा हामीले त्यसको प्रतिवाद गर्न सकेनौँ है, बुझ्नु भएन। साइबर आक्रमणका पनि त्यसको स्ट्राटेजीहरू हुन्छन् नि, त्यो स्ट्राटेजीमा हामी सफल भएनौँ कि। हामीले पनि नगर्या त होइन, हामीले गरेको हो। तर अहिले यति बेला हामीलाई साइबर आक्रमणले हो नि त, जस्तो मान्नुहोस् बिबिसी जस्तो यस्तो एउटा इन्टरनेसनल चाहिँ ट्रस्टेबल मिडिया भनेर मानिएको बिबिसीले हाम्रो नेतृत्वलाई आरोपित गर्ने गरी अथवा त्यस्तो दोषारोपण गर्ने गरी फेक न्युज सार्वजनिक गर्यो। हामीले फेक भनेर प्रतिवादै गर्न पाएनौँ कि, टाइमै भएन हामीलाई। त्यसले हाम्रो मलाई लाग्छ 5-7 लाख भोटलाई एकैपल्ट हानिदिएको छ।
त्यो मौन अवधिको अगाडि आउनुले
यस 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 जो काठमाडौँ र सहरमा, जो सहरमा थियो नि, सहरमा बसेको मतदाता गाउँमा जब लास्टमा गयो नि, हाम्रो मत त्यो दिन त्यहीबाट बिग्रिएको छ। सुन्नुहोस् है कुरा, किनभने त्यो सहरमा बसेको मतदातालाई त्यो फिल भयो नि त, त्यो फिल उनीहरूलाई के हो भने त्यो कुरा अब हामीले त्यसको प्रतिवाद गर्ने हामीसँग टाइमै भएन, सबै आफ्नो चुनाव प्रचारको अभियानमा हिँडिसकेका थियो। बेलायत जस्तो देश मेरो किन भएन, अस्ट्रेलिया हेर्छ अस्ट्रेलिया जस्तो देश मेरो किन भएन, अमेरिका हेर्छ अमेरिका जस्तो देश किन मेरो भएन। यो प्रश्न चाहिँ अहिलेको नयाँ पुस्ताले क्रिएट गरेको प्रश्न यो हो क्या। त हामी त पचासौँ वर्षपछि छौँ, यो कथा हामीले बुझ्ने गरी, कन्भिन्स हुने गरी बुझाउन सकेनौँ
पुराना भ्रष्ट हुन्, पुरानाले यो देश खोक्रो पारे, पुरानाले चाहिँ आफ्ना नेपोटिजम गरो या परिवारवाद र नातावादमा लागो होइन, र यो देशमा चाहिँ केही पनि गरेन। आज मेरा छोराछोरी या हाम्रा छोराछोरीलाई विदेश जान बाध्य पारेका कारण आज तपाईँहरूलाई जनताले दण्डित गरेको हो।
होइन।
यही हो भाष्य।
यस्तो भयो क्या।
यसमा कति सत्यता छ सर?
म तपाईँलाई भन्छु, म रामेछाप जस्तो दुर्गम जिल्ला कुनै ठाउँमा मैले हिँडेर म चुनाव प्रचारमा गएको छैन। भए त छ नि होइन, अहिले कालो पत्रे पनि राम्रै गरी चढेर हिँड्न पाइन्छ है, कालो पत्रे सडक पनि छ, बिजुली सबै ठाउँमा छ, खानेपानी सबै ठाउँमा छ, अब कति ठाउँमा लिफ्ट चाहिँ तानेर पनि पानी खुवाएको छ, सिँचाइ गराएको छ होइन। स्वास्थ्य सेवा, शिक्षाका बिल्डिङहरू, स्वास्थ्यका बिल्डिङहरू, स्वास्थ्यमा डक्टरहरू त्यत्तिकै प्रोभाइड गराएको छ। चेन्ज आएको छ, नआएको होइन। सुन्नुहोस् है, बजारीकरण भएको छ ठाउँ, त्यो पनि नभएको होइन। एउटा चिज हो हामीले ठ्याक्कै परिणाम दिने गरी गर्न नसकेको कुरा भनेको रोजगारी सिर्जनाको पाटोमा अलिकति हामीले त्यो पाटोलाई उजागर गर्न सकेनौँ है। अनि गाउँमा चाहिँ बस्न सकेका छैन, गाउँ रित्तिएको छ, सत्य हो। यो सबै चिजलाई उहाँहरूले के गर्नुभयो, राम्रो गरी साइबर मार्फत क्यास गर्नुभयो।
क्यास गर्नु, प्रचार प्रसार पनि गर्नुभयो, क्यास गर्नुभयो। तर ब्रान्डिङ, यो चुनावमा ब्रान्डिङ बडो खतरा देख्यो होइन।
अब त्यो अब अर्को कुरा तपाईँले
जस्तो घन्टी ब्रान्डिङ मैले देखेँ क्या चुनावभरि, र परिणामले पनि त्यही देखाउँछ। उम्मेदवार चिनेन, तपाईँले आफैले भन्नुभयो सङ्गठन छैन, को हुन् को हुन्, त्यहाँ बुथमा तपाईँले हेर्नुभयो भने एजेन्ट छैन, तपाईँ भनिदिनुहुन्छ प्रतिनिधि छैन।
त्यो चिनेन,
तर ब्रान्डिङ के भयो भने एउटा बालेन, अब की बार बालेन, र अर्को चाहिँ तपाईँको के आयो भने घन्टी नयाँ। यो नयाँप्रतिको क्रेजले जुन जनतामा देखिएको विश्वास छ नि, यतिसम्म देख्यो कि सम्भवतः लाग्छ यो मलाई त्यो चुनावको परिणामको कुनै कुनै क्षेत्रको हेर्दाखेरि त बिहारको चुनाव या अन्य उत्तर प्रदेशको चुनावमा चाहिँ लाख मत लाख मतले हार्थ्यो नि। तपाईँको 4000 मत छ, 20,000 पुगिसकेको छ। जस्तो अब झापाको एउटा उदाहरण लिउँ, ओलीजीको 5000 छ, बालेनजीको 25,000। यो मत डिफरेन्स जुन जनताको यो यति धेरै फार डिफरेन्स कसरी भयो?
यसको सुन्नुहोस्, अब म फेरि अहिले म एउटा कुरा के भन्न चाहन्न भने नि, यो त्यसभित्र केही फल्ट होला अथवा नहोला त्यो भोलिको पाटो हो, कसैले पत्ता लगाउला, आज हामीलाई थाहा छैन। जनताले भोट हाले, लहर घन्टीमा गयो, हामीलाई जनताले दण्डित गरे भन्छु मैले, बस।
यस,
त्यो जनताले अब सिधा सिधी कुरा त यही हो नि,
ओलीजीको नेतृत्वलाई जनताले खासै रुचाएन, ठिक?
होइन? यसो छ होइन, त्यो सुन्नुहोस् है, तपाईँ जसरी तपाईँलाई म यति भन्छु, अहिलेको सन्दर्भमा जसरी बालेनलाई ब्रान्डिङ गरिएको छ नि, त्यसै गरी नेगेटिभ पात्रको रूपमा केपी ओलीलाई ब्रान्डिङ गरिएको छ, सुन्नुहोस् है।
एमाले प्रतिको अहिलेको क्रेज चाहिँ जुन किसिमको भयो या तपाईँहरूलाई सेटब्याक जसरी भएको छ अहिले, राइट, सही भन्नुभयो तपाईँले,
त्यसै गरी क्या त्यो भन्छ के भने डार्क ब्रान्डिङ के
एउटालाई राक्षस एउटालाई भगवान जस्तो
भन्नुहोस् है, त्यो डार्क ब्रान्डिङ के मैले भन्छु, त्यो डार्क ब्रान्डिङ गरेर केपी ओलीको नाम सुन्नै नचाहने पिपुल बनाइएको छ।
ए बनाइयो।
जेन्जीले आन्दोलनले स्टप गर्दा पनि त आन्दोलन त रोकिएन।
यहाँनिर यो कुरालाई अब पुष्टि गरौँ माधवजी,
उनीहरूले दिउँसो जब त्यो जेन्जीको जो मुख्य नेता भनिएकाहरूले त आन्दोलन स्थगित भयो, सकियो, समाप्त हो भनेर हिँडेका थिए नि,
त्यो त जगजाहेर छ, हाइजेक भयो, के के भयो, सबै छ होइन।
भन्नुहोस् न।
त्यो यो आज 23-24 को घटना र फागुन 21 को चुनावको केही कनेक्सन छ?
तर त्योभन्दा पछि त गयो त आन्दोलन मजाले छ।
कसरी पुष्टि गरौँ?
ए भाइ, तपाईँलाई 23-24लाई हामीले यो जियो पोलिटिक्सको
डिजाइन हो भन्नुभयो तपाईँहरूको भाष्य, देश जलाउने भन्नुभयो, चित्रण गर्नुभयो,
डिजाइन हो भन्यौँ, सुन्नुहोस् है, अहिले पनि हाम्रो कुरा छ, भन्नुहोस् है। त्यो योजनाबद्ध धेरै लामो समयदेखिको प्लानिङमा भएको थियो, त्यो पनि हामीले भन्यौँ, हाम्रो कुरा त्यही नै हो। त्यहाँ दुःखद घटना हो त्यो, अब परे ती बच्चा परेको प्रति हामीले दुःख व्यक्त गर्नुपर्छ, त्यो अर्को पाटोको कुरा छँदैछ होइन। तर अब उहाँहरूले के गर्नु, यो आन्दोलन हो भन्नुभयो क्या, पिपुलले आन्दोलन बुझेछ क्या, के गर्नु छ त? आन्दोलन सत्ताको काय प्लट गरेको आन्दोलन, त्यसलाई युगनाइज गरेको अहिलेको
जित्यो भने पब्लिकमा यो लाग्यो 23 र 24 को घटना गलत थियो, 23 घटनालाई जनताले मन पराएनन्, अर्थात् जनताको सेम्पेथी रह्यो, त्यो आज मत परिणाममा परिणत भयो, ठिक अनुमोदन भयो, संस्थागत भयो, जसलाई प्रधानमन्त्री बनाउन चाहेको थियो जनताले या जे भयो ती मान्छेहरू आज सत्तामा पुग्ने अवस्था हो।
त्यो पनि एउटा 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 आधार भयो भनौँ न। अब तपाईँ त्यसको ब्रान्डिङको कुरा गर्नुहुन्छ भने अब सुन्नुहोस्, अब यसमा अब यसको आन्दोलनको हिरो को त भन्दा हिरो त सुधन गुरुङ हो, बालेन होइन नि। कहाँ बालेन हो त? बालेन रविले त पढ्नु म पढ्नु सुन्नु सुन्नु म अलिकति कथा भन्छु है, होइन
तर हेर्नु त तपाईँ, संसद विघटनको कुरा, सेनासँगको सम्बन्ध या संवादका कुरा, प्रधानमन्त्री नियुक्तिको कुरा, चुनावमा जाने कुरा, उहाँलाई प्रधानमन्त्री अफर हुँदा अस्वीकार गर्ने कुरा, जनअनुमोदित हुन्छु भन्ने कुरा र चुनावको सेन्टरमा गएर ओलीजीसँगै उहाँको भिडन्त हुनु र बालेनकै नाममा आज यति धेरै पपुलारिटीसँग यत्रो बहुमत आउनुलाई केन्द्रमा तपाईँ बालेन मान्नुहुन्न।
होइन त्यो सुन्नु न, त्यो अर्को होइन, त्यो ठिक छ, त्यो त अब मैले भनिहालेँ होइन। बालेनलाई मैले, बालेन त भइसक्यो, तर बालेन त्यो आन्दोलनको हिरो थियो भने मान्नुहोस् तपाईँ, त्यत्रो मान्छे मर्दाखेरि मलामी किन नगएको? त्यत्रो मान्छे मर्दाखेरि एउटा संवेदना किन नदिएको? त्यत्रो बिमारी घाइते भएर हस्पिटलमा जाँदा हस्पिटलमा घाइते भेट्न किन नगएको? यो आन्दोलनको नेताले त्यो गर्न मिल्छ?
त्यसो त यत्रो चुनाव जित्दा पनि उहाँले खुसियाली समेत मान्नु भएको छैन, लड्डु पनि खानु भएको छैन, लड्डु पनि बाँड्नु भएको छैन, बैठकहरूमा त्यत्र सांसद आएको ठाउँमै जानै भएको छैन, उहाँ परिचय नै गर्नु भएन त, झन् स्वभाव हो नि त उहाँको,
पढ्नु म सुन्नु ठिक छ, त्यो त्यसलाई त्योसँग होइन, सुन्नु न, खुसी र दुःखलाई एउटै पार्टमा हेर्नु मिल्दैन। सुन्नुहोस् है, तपाईँले भन्नुहोस्
होइन? दुवै पार्टलाई कोट्याउनु त, मान्छे दुःखमा छैन भने खुसीमा पनि त छैन नि त, त्यसलाई पनि हेरौँ न।
होइन होइन, त्यो ठिक छ, त्यो यहाँ विश्लेषण गर्न सकियो होइन।
हो,
अब रवि जेलभित्रबाट निस्किएर त्यता 13,000 मान्छेलाई निकालेर उहाँ चाहिँ बन्दीभित्रको एक प्रकारको भगौडा जस्तो भएर बाहिर आउनुभयो होइन। त्यतिखेर त रवि पनि त त्यो आन्दोलनको नायक त होइन, नायक हो त। त्यो आन्दोलनमा त मुखरी देखिएको डिजाइन त्यहाँ सो भएको मान्छे त सुदन गुरुङ हो नि।
चुनाव जित्यो त, जित्नु आउनु।
ठिक छ, मैले भने त्यो त हो नि होइन, हामीले माने पनि नमाने पनि त घटना त परिघटनाले त्यही जनाउँछ।
त्यो आन्दोलन पछिका त्यहाँ तत्पश्चात देखेका दृश्यहरूमा उहाँ नै सेन्टरमा हुनुहुन्थ्यो भन्ने त्यो कुरालाई पुष्टि नै उठेको हो।
अब होइन, अब अर्को कुरा, अब त्यसमा हामीले भन्यौँ त्यो जेन्जीको जुन जेन्जीले इस्यु उठान गर्ने आन्दोलन थियो त्यो आन्दोलन सकिसकेको थियो, त्यसको इन्डिङ भइसकेको थियो। त्यसपछि इम्प्लान्ट भएको त्यो 23 गतेको अपराह्नपछिको सम्पूर्ण घटना योजनामा भएका हुन् र 24 गते त्यो अघिल्लो चाहिँ बच्चाहरूको मृत्युको सेन्टिमेन्ट ब्ल्याकमेलिङ त्यहाँ प्रयोग भएको छ।
दुई तिहाईको सरकार बन्दैछ, यो राजसभाको प्रति जनताको आघात एक किसिमको जनमत देखिन्छ, अपेक्षा धेरै छन्।
शपथ ग्रहणमा मित्र राष्ट्र छिमेकी राष्ट्रका राष्ट्र प्रमुखलाई जुन निमन्त्रणाको विषय के लाग्छ तपाईँ, यसलाई कसरी हेर्नुभयो?
यस्तो छ, प्रधानमन्त्री हुने बेलामा त्यस्तो लाग्छ सबै देशका ल्याउन पाए हुन्थ्यो भन्ने त लाग्छ होइन। त्यो अब जित्नेहरूले त्यो कुराको अपेक्षा राख्ने कुरालाई मैले अस्वाभाविक मान्दिनँ। नेपाल पनि एउटा सार्वभौम मुलुक हो होइन। चिनको राष्ट्रपति किन आउनु नहुने र, भारतको राष्ट्र चाहिँ प्रधानमन्त्री आउनु किन नहुने, अमेरिकाको राष्ट्रपति प्रधानमन्त्री आउनु किन नहुने?
प्रधानमन्त्री
हाम्रो यत्रो चाहिँ हाम्रो देश भूगोलको हिसाबले पनि संसारको तुलनामा हेर्नुहुन्छ भने हामी 93औँ स्थानमा हो क्या, जबकि 250 वटा देश छन्। 93औँ स्थानमा त हाम्रो यही सानै भनिएको मुलुक पनि छ त। आइदियो न, हाम्रो शुभेच्छा छ, के गर्ने यसमा त अरू के भन्न सकेर।
आइदियो भने त गजब भइहाल्यो नि।
त्यही त त्यो
साथीहरूले बनाएर पनि हालिरहनु भएको छ, एआईबाट हो कि केबाट हो, फोटोहरू टक्क राखेर बिचमा बालेनलाई राखेर।
प्रधानमन्त्री सुन, प्रधानमन्त्री भएपछि अथवा जितेको पार्टीले सरकार बनाउने बेला त्यो ओज कायम गरौँ जस्तो लाग्छ, त्यो उहाँहरूको पनि स्वाभाविक कुरा हो। त्यो उहाँको अपेक्षा पुरा होस्, शुभकामना छ यसमा।
यो त भयो छिमेकी राष्ट्रको यो अन्तर्राष्ट्रिय मामलामा। अब आन्तरिक शक्तिको कुरा, बालेनजीको शपथ ग्रहणमा ओलीजी जानु होला कि नजानु होला, मेरो मनमा लागेको प्रश्न। अरू छोडिदिनुहोस्, अरू जानुहुन्छ जानु हुँदैन, कुनै सरोकारको विषय हुँदैन। मुख्य कुरो ओलीजीको उपस्थिति बालेनजीको शपथ ग्रहणमा हुन्छ हुँदैन?
त्यो यस्तो हुन्छ, त्यो चाहिँ उहाँहरूले गर्ने रेस्पोन्ससँग पनि जोडिन्छ होला जस्तो लाग्छ एउटा होइन। अर्को कुरा भनेको उहाँ अहिले दुःखमै हुनुहुन्छ, अब यो हामीले उहाँलाई सोध्न पनि पाएको छैन होइन। अब बुवाको चाहिँ काजक्रियामा बसिरहनु भएको छ, यो विषयवस्तु हामीले राजनीतिक गफ कुरा गर्न पाएको पनि छैन। अब त्यो उहाँहरूले कसरी रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरामा आधारित होला भन्छु मैले।
जेनजी आन्दोलन भयो, त्यसको जगमा नागरिक सरकार बन्यो, अपवादका रूपमा हेरिएको पात्र प्रधानमन्त्री बाहेक चुनाव गर्न गएकाहरू पनि चुनावमा गए जितेर आए, चुनावमा नगएकाहरूलाई पनि सांसद बनाउने खेल तपाईँले देखि नै सक्नुभयो। यो समग्रमा हेर्दा सुशीला सरकार निष्पक्ष या भनौँ नागरिक सरकार थियो
होइन, यस्तो छ, अब सुन्नुहोस्, तपाईँलाई यो कथा मैले अहिले छैन, हामीले त यो निर्वाचनको विषयवस्तुका सन्दर्भमा हामीले संशय क्रिएट गरेको हो।
हुँदा त अब यो एक्जिटमा छ अहिले यो।
हामी बाध्य भएर चुनावमा गएको हो, किनकि त्यो चुनाव सार्ने अथवा संसद पुनर्स्थापनाको मामलामा हामीलाई अदालतले साथ दिएन, सुन्नुहोस् है, हामीलाई गगन थापाले साथ दिनु भएन,
ए यहाँनिर रोकौँ त।
भनौँ म हामीलाई प्रचण्डले साथ दिनु भएन। हामीले यो परिणाम अथवा यो खालको अहिलेको जे हो यो योजनागत हिसाबले भएको निर्वाचन हो होइन, यो निर्वाचन स्वाभाविक निर्वाचन हो
गगनजीले कहाँनिर मिस्टेक गर्नुभयो? तपाईँहरूको चित्त दुखाइ गगनसँग कहाँनिर हो
होइन। चित्त दुखाइ होइन, उहाँले यो निर्वाचनलाई औपचारिक रूपमै यो चाहिँ संसद पुनर्स्थापनाको मुद्दामा हामी जाउँ, यो नै उपयुक्त कुरा हो भनेर हामीले भनेका थियौँ नि त।
भनिदिएको भए
अब कङ्ग्रेसले पनि स्ट्रङली त्यो कुरा बोलेको भए
गएकै हो नि सांसद तपाईँहरूसँगै।
होइन, त्यो आधार बन्थ्यो होला होइन। त्यो पछि गगनको नेतृत्वमा पार्टी आयो नि त, त्यति बेला उहाँले त्यो कुरालाई त्यति फोकस गर्नु भएन, उहाँ चुनावको कुरा गर्नुभयो होइन।
उहाँ त चुनावमै हिँड्नुभयो।
चुनावको यो खालको परिस्थिति जुन आयो नि त्यो योजनागतै थियो क्या। सुशीला कार्की एउटा ब्रान्ड हो,
त्यो योजनामा गगन थापा हार्ने नै थियो त, उहाँलाई हार्नै लेखेको थियो
उहाँलाई होइन, उहाँलाई त त्यो लागेको थिएन, उहाँको चाहिँ मिस क्यालकुलेसन हो, बुझ्नुभयो नि।
क्यालकुलेसन।
उहाँलाई लाग्यो, उहाँले त्यो लाग्यो होइन, उहाँलाई जितिन्छ भन्ने लाग्यो, अब हामीले सबैलाई जितिन्छ भन्ने लागेको थियो, लाग्यो नि त भनौँ न।
परिणाम त उल्टा भयो।
तर हामीलाई चाहिँ के अनुमान थियो एउटा आम रूपमा भने नि, हामीमाथि आक्रमण ठुलै छ।
बालेनजीलाई सहयोग गर्ने सवालमा कङ्ग्रेस एमाले माओवादीको भूमिका चाहिँ कस्तो होला?
त्यो त अब त अहिले हामीले के भन्नु हुँदैन भने नि, हामीले निर्वाचन त स्वीकार्यौँ नि त होइन।
हो, परिणाम त स्वीकार्नु।
हामीले जतिसुकै जे जे व्याख्या गरे पनि निर्वाचन स्वीकारेको हो नि त। हामीले चुनाव हारेर आयो नि त, मैले लडेर हारेर भाग लिएर आएको छु नि त। अब मैले भन्न मिल्दैन नि, चुनाव जिते उनीहरूले, जितेकाले शासन गर्न पाउनु पऱ्यो नि, पाउनु परेन र। उनीहरूले राम्रो गरे त्यही अनुसारको हामीले सपोर्टको कुरा भयो। उनीहरूले राष्ट्रहित विरोधी काम गर्न थाले भनेदेखि हामीले त्यसमा अब्जेक्सन चलाउनुपर्छ। बालेनको नेतृत्व राम्रो होस्, सफल होस् होइन। अब हामीभन्दा पनि उमेरले धेरै पछिको मान्छे हो, प्रधानमन्त्री हुने अवसर उहाँले क्रिएट गर्नुभयो। पर्सनल्ली त ठुलो 3 वर्षभित्र यत्रो मुभमेन्ट क्रिएट गर्ने कुरा सामान्य होइन, असाधारण कुरा हो यो होइन, चमत्कारै हो।
चमत्कारै हो।
चमत्कारै गर्नुभयो मान्नुहोस्, हामीले गर्न सकेनौँ त, उहाँले चमत्कार गर्नुभयो।